नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रवि लामिछानेलाई रूपन्देही अदालतबाट पनि धरौटीमै छाड्ने आदेश। धरौटीका लागि 1 करोड रुपैयाँ माग। धरौटी बुझाएर आजै छुट्ने तयारी।
संसदको हिउँदी अधिवेशनलाई प्रभावकारी बनाउन दलहरूको सक्रियता, विपक्षी दलहरूसँग सभामुखको परामर्श, विधेयक केन्द्रित हुने सत्ता पक्षको रणनीति।
बढ्दो साइबर अपराध नियन्त्रण गर्न प्रहरीको 102 बुँदे सुझाव। 3 महिनामा कम्तीमा एक पटक पासवर्ड परिवर्तन गर्न आग्रह। अपरिचित व्यक्तिसँग सञ्जालमा नजोडिन अपिल।
भारतले भव्यताका साथ मनायो 76औं गणतन्त्र दिवस। पहिलो पटक एकैचोटि 5000 कलाकारको प्रस्तुति। प्रमुख अतिथिका रूपमा इन्डोनेसियाका राष्ट्रपति सहभागी।
र टाइगर कपमा टिपटप हेल्प नेपाल भारतको सुनिल भलिबल क्लबसँग 3-1 को सेटमा पराजित। दोस्रो खेलमा गण्डकी प्रदेश विरुद्ध पुलिसको जित।
अब समाचार विस्तारमा। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न जिल्ला अदालत रूपन्देहीले आदेश गरेको छ। तत्काल प्राप्त प्रमाणले उनलाई निर्दोष मान्न नमिल्ने भन्दै न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश गरेको हो। अदालतको आदेशसँगै आजै धरौटी रकम बुझाएर रवि लामिछाने छुट्ने तयारीमा रहेका छन्। यसअघि सहकारी ठगीकी अभियोगमा रवि लामिछाने कास्की जिल्ला अदालतले 65 लाख र काठमाडौँ जिल्ला अदालतमा 60 लाख रुपैयाँ बुझाएर रिहा भएका थिए। अब रवि लामिछाने विरुद्ध चितवन र पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरिएको छ। भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको कागजात मगाउन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले अन्य आदेश जारी गरेको हो। झाले आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय बदर हुनुपर्ने माग गर्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सुवेदी र पाण्डेको इजलासले कागजात मगाउने आदेश गरेको हो। झाले भुटानी शरणार्थी सम्बन्धी मन्त्री परिषदबाट निर्णय गराउने भन्दै रकम असुल गरेको आरोप लागेको थियो। उनलाई प्रहरीले भारतबाट पक्राउ गरेर ल्याइएको थियो। अहिले पनि उनी सुन्धारा स्थित केन्द्रीय कारागारमा थुनामा रहेका छन्। कृषि विज्ञ भनेर चिनिएका मदन राई बाल यौन दुर्व्यवहारमा दोषी ठहर भएका छन्। जिल्ला अदालत खोटाङका न्यायाधीश नारायण प्रसाद दाहालको इजलासले राईलाई दोषी ठहराएको हो। जिल्ला अदालत खोटाङका अनुसार राईलाई कति सजाय हुने भन्ने बारे भने अर्को पेशीमा सुनवाई हुने भएको छ। सजाय निर्धारणका लागि माघ 25 गतेलाई पेशी तोकिएको छ। आफैले सञ्चालन गरेको शुभम फाउन्डेसनमा अध्ययनरत बालिकालाई यौन दुरुपयोग गरेको अभियोगमा 2080 वैशाख 29 गते पक्राउ परेका राईलाई जिल्ला अदालत खोटाङबाट जेठ 22 गते 4 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताउनु भएको छ। आज भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्री वा यस अघिका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताउनुभयो। उहाँले आज नै प्रधानमन्त्रीमा नियुक्ति गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने बताउनुभयो। उहाँले अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कंग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको पनि बताउनुभयो।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नु, यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो।
महामन्त्री थापाले नेपाली नागरिक समुन्नति अबको आवश्यकता भएको पनि बताउनुभयो। संसदका दुई ठूला दल कंग्रेस एमाले एक ढिक्का हुँदा सत्ताच्युत हुन पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडाहामा छन्। पार्टी संगठन चुस्त दुरुस्त बनाउन प्रचण्डको सक्रियता जति छ, प्रतिपक्षी कितालाई गोलबद्ध परेरै सरकार विरुद्धको घेराबन्दी थप सशक्त बनाउँदै गएका छन्। प्रतिपक्षी कितामा रहेका राजावादीदेखि सबै दलहरू एक ढिक्का गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने मात्र होइन, सरकार ढाल्ने रटान नै लगाउँदै उनी हिँडिरहेका छन्। सत्तारूढ गठबन्धनका शीर्ष नेतृत्व बीचको संवादहीनता र प्रचण्डको सक्रियताले शङ्का बढाएको छ। एक रिपोर्ट।
गत माघ 1 गते सिन्धुपाल्चोकको सुकुटे पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार असंवैधानिक र अप्राकृतिक भएको टिप्पणी गर्दै सरकार टिकेराखोस् भन्ने चाहना नभएको बताएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले मैले मिति घोषणा गर्न सक्दिन, तर यो सरकारको आयु चाहिँ धेरै नभएको दावी गरेका थिए। माघ 3 गते चितवनको माडी पुगेर एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले संविधान र लोकतन्त्रको भावना विपरीत काम गरिरहेको प्रचण्डले आरोप लगाए। समाजवादी मोर्चालाई पुनः सक्रिय बनाएका प्रचण्डले माघ 4 गते संसदमा आबद्ध विपक्षीहरूको मोर्चा घोषणा गरे। विपक्षी कित्तामा रहेका राजावादीदेखि सबै दलहरूको मोर्चाबन्दी कसेर ओली नेतृत्वको सरकारलाई नैतिकताको आधारमा राजीनामा दिन माग गरे। माघ 8 गते मंगलबार सत्तारूढ दल नेपाली कांग्रेसका दुई प्रभावशाली नेता डाक्टर शशाङ्क कोइराला र चन्द्र भण्डारीलाई आडमा राखेर ओली सरकारको भविष्य नरहेको मात्रै दोहोर्याएनन् कि कांग्रेस आफ्नो पार्टनर दल भएको समेत भन्न भ्याए।
अब तालमेल गर्ने भनेर अहिले हाम्रो प्राथमिकतामा सरकार छैन। मैले धेरैचोटि भनेको छु, हाम्रो प्राथमिकता सङ्गठन सुदृढीकरण, जनतासँगको सम्बन्ध विस्तार गर्ने कुरामा छ। तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
एकातिर सत्तारूढ गठबन्धन निरन्तर सरकार नढल्ने दावी गर्दै रक्षात्मक बनिरहेका बेला प्रचण्डले कांग्रेस नेताहरूको आडमा बसेर दिएको यो अभिव्यक्तिले धेरैलाई झस्काएको छ। सरकार कांग्रेस एमाले मिलेर चलाए पनि प्रचण्डको प्रहार भने केवल ओली लक्षित मात्रै हुने गरेको छ। ओलीलाई आँखाको तारो बनाएका प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउबाप्रति भने नरम व्यवहार देखाउँदै आएका छन्। पछिल्लो समय ओली देउबाबीच संवादहीनताको अवस्था हुनु सत्तारूढ दलकै नेताहरू सरकार विरुद्ध खनिनु मात्र होइन, बाहिरी रूपमा विपक्षी दलहरू गोलबद्ध गरिरहेका प्रचण्ड भित्री रूपमा देउबा बोक्न तयार भएको चर्चा समेत राजनैतिक वृत्तमा छ। यदि त्यसो हो भने पुराना दुई पार्टनर कांग्रेस माओवादी फेरि मिल्न लागेका हुन् त?
हामीले डे वानदेखि यो सरकार भ्रष्ट बिचौलिया दलाल र भूमाफियाहरूको दबाव र प्रभाव बनेको सरकार त्यसैको सेवा गर्छ भनेर जे हामीले भन्दै आएका थियौँ। पछिल्लो अध्यादेशसम्म आउँदा सबै बिचौलिया मैत्री अध्यादेश, बिचौलिया देश बनाउन ल्याएको अध्यादेशसम्म आउँदाखेरि यो राष्ट्र र जनताको हित विपरीत चलेकै छ। यहाँलाई थाहा छ, सुशासन समुदाय सामाजिक न्याय विरोधी सरकार बनेको छ। त्यसैले सरकार आफ्ना कुकर्मले ढल्छ, आन्तरिक कारणले ढल्छ। हामी ढाल्न खोज्दैनौँ। सरकार हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता राष्ट्र जनता हितलाई केन्द्रमा राखेर सुशासन समितिलाई केन्द्रमा राख्ने, सङ्घीयता र समाजलाई केन्द्रमा राख्ने हाम्रो प्राथमिकता हो। केही छैन, सरकार ढलिसकेपछि स्वभावले सरकार विहीन अवस्थामा त राज्यलाई पुर्याउनु भएन। हामीले कुनै न कुनैलाई चाहिँ सहयोग गर्न सक्छौँ, समर्थन गर्न सक्छौँ, तर सरकारमा हामी 84सम्म चाहिँ हामी आफू सहभागी हुँदैनौँ।
सत्तारूढ दलहरू सत्तालाई लिएर रक्षात्मक हुनु र प्रतिपक्षी दल सत्ता ढाल्न सक्रिय बन्नु, प्रधानमन्त्री ओली र सत्तारूढ दल कांग्रेस सभापति देउबा बीच संवादहीनताको अवस्था हुनु, दुई तिहाईको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा अझ अध्यादेशको टेको लिनुपर्ने अवस्थामा पुग्नुले सत्तारूढ दलकै नेताहरू सरकारप्रति सन्तुष्ट छैनन्। तथापि अहिले सरकार कांग्रेस एमालेको भए पनि सरकारको अलोकप्रियता र बदनामीको भारी एमाले बढी बोकेको छ।
प्रतिपक्षको आलोचना समेत खेप्नु नपरेको कांग्रेसले भने सत्तामा रजगज गरिरहेकै छ, तर असन्तुष्टि र आलोचनाको शिकार ओली र एमाले बनेको छ। फलत सत्तामै रहेर एमालेको क्षयीकरण हुने र त्यसको दीर्घकालीन लाभ पार्टीलाई हुने रणनीतिमा कांग्रेस देखिन्छ। सत्ताको नेतृत्व गर्ने पालो मात्र नभई अहिले एमालेसँगको सहकार्यले कांग्रेस फाइदामा रहेको बुझेका कांग्रेस संस्थापन भने तत्काल ओलीलाई धोका दिने मुडमा छैन।
पहिलो यहाँले यो कुरामा स्पष्ट हुनुपर्छ। त्यसकारण हामी सरकारमा गएको सरकार टिकाउन मात्रै होइन, एक थान सरकार त हामी नभए पनि रहिरहन्छ, बनिरहन्छ। मुलुक सरकारविहीन हुँदैन। हामी सरकारमा गएको सरकार जोगाउनका लागि, सरकार टिकाउनका लागि मात्रै होइन, हामी सरकारमा गएको जनताले परिवर्तनको अनुभूति गर्न सकुन्, राष्ट्रका थाकिरहेका समस्याहरू समाधान हुँदै जाउन्, विकासका, समृद्धिका, सामाजिक न्यायका आकांक्षाहरू कार्यान्वयन हुँदै जाउन्, त्यसका निम्ति हामी सरकारमा गएको।
संसदको तेस्रो शक्ति भएर पनि कहिले एमाले त कहिले कांग्रेसको काँध चढेर झण्डै 1.5 वर्ष सत्तामा रजगज गरेका प्रचण्ड आफ्नो जादुई नम्बरले काम गर्न छाडेपछि विगत 6 महिनादेखि प्रतिपक्षी कित्ताको नेतृत्व गरिरहेका छन्। गत असार 17 गते संसदको पहिलो दल कांग्रेस र दोस्रो ठूलो दल एमाले बीच गठबन्धन बनेपछि सत्ताच्युत भएका प्रचण्डलाई पछिल्लो समय ओली चिढ्याउन र देउबा रिझाउन भ्याइ नभ्याइकै अवस्था छ। यद्यपि उनको यो बढ्दो सक्रियता र फेरि सत्तामा फर्किने चाहना अहिलेकै राजनैतिक परिस्थिति र अङ्कगणितले भने सहजै पूरा हुने देखिँदैन, जसले प्रचण्डले गरिरहेको अथक प्रयास अनावश्यक शक्ति खर्च मात्रै हुने त होइन, प्रश्न उठिरहेको छ।
अब बाँकी समाचार। 2/3 अङ्कगणित र 2 मध्ये एक दलले नछोडेसम्म केही असर नपर्ने अवस्थाका बीच सत्तारूढ दलका नेताहरू सरकारको आयुबारे प्रष्टीकरण दिन व्यस्त छन्। विशेषतः यो हल्ला खल्लाले कंग्रेस बढी प्रभावित भएको देखिँदा एमालेलाई विश्वासमा लिने हर प्रयासमा देउवा छन्, जसले के सरकार ढल्दा सबैभन्दा असर कंग्रेसलाई पर्ने हो भन्ने चासो बढ्दा देउवाको डर किन भन्ने प्रश्न झनै पेचिलो बन्दै गएको छ। एक रिपोर्ट।
कांग्रेस र एमालेमा दरार बढेको भन्दै सरकारको आयुबारे प्रश्न उठ्दा सबैभन्दा बढी नेपाली कांग्रेस झस्किएको छ। संसदमा ठूलो दल भएर पनि एमालेलाई नै नेतृत्व दिएको कांग्रेस आफूले नचाहेसम्म सरकार नढल्ने फाइदामा छ। त्यस्तै सरकार ढले पनि ठूलो दलको हिसाबले कांग्रेस सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने अवस्था छ। यही कारण हिजोका दिन सरकार ढल्ने चर्चा चल्दा एमाले झस्कने गरेको थियो। फलत आफूले समयमै देउवालाई सत्ता हस्तान्तरण गर्ने ओलीले बताउने गरेका थिए भने दुई दलका नेताहरूबीच भेट हुने गरेको थियो। तर अहिले अवस्था नै फेरिएको छ भने सरकारलाई कांग्रेसले बढी काँध हाल्न थालेको छ। कतै एमाले नयाँ कदम चाले आफ्नो पालो नै नआउने त होइन भन्ने डरमा रहेका देउवा यही कारण ओलीलाई तनमनका साथ सहयोग गरिरहेका छन्। जहाँ देउवा फकाउने नाममा कांग्रेस महामन्त्री गगन थापा जस्ता नेता समेत देउवाकै निर्णयमा मौन रहँदै आएका छन्। यसबाहेक रवि लामिछानेले अदालतबाट पाइरहेको सहुलियत संयोग मात्र भएको कांग्रेसले स्वीकार्न सकेको छैन। तर विकल्प नहुँदा एमाले नै बोक्न बाध्य कांग्रेस आफूले धोका दिएको वा सरकार ढालेको सन्देश दिने पक्षमा समेत छैन। यसै कारण देउवाले आफ्नै पार्टीका पदाधिकारी र नेताहरूलाई समेत कस्दै लगेका छन्। शनिबार सिंहदरबारमा बसेको पार्टीका शीर्ष नेता, पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू र प्रमुख सचेतकको बैठकले अध्यादेशको प्रतिरक्षा गर्ने निर्णय नै लिएको छ। अर्थात् एकातर्फ महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सीमित नेताले निर्णय लिने परम्परा स्थापित गर्ने र सो घेराले सरकारलाई बलियोसँग बोक्ने रणनीति देउवाले अपनाएका छन्।
थियो। केही छन् भने यीभित्र कुरा राखौँ र नेपाली कांग्रेस एक भएर चाहिँ के छ भन्दाखेरि संसद अधिवेशनमा प्रस्तुत हुने र बाहिर पनि एक भएर प्रस्तुत हुने भन्ने नै सभापतिज्यूको निर्देशन। पदाधिकारीहरूको सन्तुष्टि नै थियो, पदाधिकारीहरूले कुनै असन्तुष्टि व्यक्त गर्नुभएको छैन। अझै थप यो 2072 सालको संविधानलाई कार्यान्वयन गर्नको लागि आवश्यकता पर्ने केही विधेयकहरू चाहिँ अध्यादेशकै रूपमा भए पनि यसलाई ल्याउनु पर्ने कुरामा सरकारको ध्यान आकर्षण मात्रै।
यता पुष्पकमल दाहाल प्रचण्डले पनि एमालेप्रति कठोरता देखाउने र कांग्रेस फकाउने रणनीति नै अपनाएका छन्। यसबाहेक कांग्रेसको गुटमा खेल्ने उनको अर्को अस्त्र छ। यही कारण एमालेलाई विश्वास दिलाउन र आफूमाथिको आशंका कम गर्नुपर्ने अवस्थाले कांग्रेस देखाउने गरी नै सक्रिय हुनुपर्ने अवस्था छ। जहाँ विपक्षीलाई मोर्चाबद्ध गर्दै लगेका प्रचण्डको कदमका कारण सत्तारूढमा पनि एकता देखाउनै पर्ने अर्को बाध्यता रहँदा ओलीलाई पनि कि काम देखाउने कि समीकरण नै तोड्नुपर्ने सम्मकै दबाव विकास भइरहेको छ। अर्थात् यसैलाई लिएर देश विकासको एकमात्र अवरोध राजनीतिक अस्थिरता भएको भाष्यमाथि नै विपक्षीले प्रश्न गर्न थालेका छन्। यसले कांग्रेसलाई साइजमा राख्नुपर्ने बाध्यतामा ओली रहँदा उनी अलि रणनीतिक रूपमै पनि प्रस्तुत भइरहेका छन्। त्यस्तै यो सरकारलाई भूराजनीतिक दबाव रहेको स्वयं एमालेकै नेताहरूले स्वीकार्दै आएका छन्, जसको उक्साहटमा एमालेमाथि घेराबन्दी गर्नेहरू बढेको आरोप लगाउने एमाले नेताहरू त्यो काङ्ग्रेसभित्र समेत रहेको बताउने गरेका छन्। यसले समेत झस्किएका देउवा आफूले बोलेपछि काङ्ग्रेसबाट धोका नहुने भाष्यलाई समेत बलियो बनाउनु पर्ने बाध्यतामा छन्, अन्यथा एमाले आफूले बनाइरहेको भाष्यमा सफल हुने खतरा छ।
मुलुकको अस्थिरता र भू राजनीतिक चलखेलको प्रतिष्ठा केन्द्रबिन्दु बनाएर कसैको पोल्टामा जाने संस्कृति विरुद्धमा यो सरकार बनेको छ। त्यसले गर्दा ती तत्त्वहरू जसलाई चाहिँ यसलाई कठपुतली बनाउँछ नेपालको राजनीति र प्रधानमन्त्रीलाई, त्यो बनाउन नपाएको हुनाले अलिअलि रिसेका छन्, चिसिएका छन् अनि विभिन्न ठाउँमा षड्यन्त्र खोल्छन्। त्यहाँका जागिरीहरू, जागिरी उनीहरूको पैसा खाएर बस्नेहरूले तैँले के गरिनस् भनेर आरोप लाउँदाखेरि अनि कसै कसैलाई उचालेर डिनर कुटनीतिको आधारमा बेलुकाभरि खाएर भोलिपल्ट वक्तव्य दिएर चाहिँ मुलुकमा अस्थिरता छ भन्ने, अनि ती एजेन्टहरू चाहे जुनसुकै एजेन्टहरू हुन्, ती एजेन्टहरूले हामीले केही गरेका छौँ भने तलबत्ता खाने वातावरण अहिले बनेको छ। त्यसमा भ्रम पर्नु जरुरी छैन।
हुन त देउवाको यो डर इमान्दारिता हो या विकल्प तयार नहुन्जेल पर्ख र हेरको परिणाम हो, यसै भन्न सकिने अवस्था छैन। तर आफूले सक्नेसम्मको लचकता देखाइसकेको एमालेको बुझाइका बीच काङ्ग्रेसले सहयोग नगर्ने तथा गुटले सत्तालाई नै पिर्ने गरेको भाष्य कमजोर गराउनु देउवाको जिम्मेवारी नै हो, जसमा सत्ता नेतृत्वको सपनासम्म जोडिँदा उनले निभाएका भूमिका डर र आशा दुवै भएको बुझ्न गाह्रो छैन। तर यससँगै काङ्ग्रेस नेतृत्वको लायक हुने अवस्था नै अन्त्य भएको भाष्य समेत विकास भइरहेको छ। यतातर्फ पनि काङ्ग्रेसले बेलैमा विचार गरे राम्रो होला कि?
सभामुख देवराज घिमिरेले संसदको आउँदो अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा प्रमुख विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। आज सिंहदरबारमा भएको छलफलमा सभामुख घिमिरेले सदनलाई गतिशील बनाउँदै कानुन निर्माणमा जोड दिने विषयमा छलफल गर्नुभएको हो। छलफलमा सभामुख घिमिरेले संसदको आउँदो अधिवेशनलाई रचनात्मक र सृजनात्मक बनाउन प्रमुख सचेतकहरूसँग पहलकदमी गर्न आग्रह गरेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले संसदको प्रभावकारिता बढाउँदै विचाराधीन विधेयकहरूलाई अगाडि बढाउनु पर्ने विषयमा छलफल भएको बताउनुभयो।
सामान्य सभामुखज्यूले विशेष गरी दुई प्रमुख दलका हामी प्रमुख सचेतकहरूलाई उहाँले बैठकमा बोलाउनु भयो। यसमा मुख्य कुरा चाहिँ के थियो भने अब हाउसको प्रभावकारिता मुख्य विषय हो। अब नियमित विधेयकहरूका प्रक्रियाका सन्दर्भमा अब विचाराधीन विधेयकहरू अगाडि बढाउने प्रसङ्गहरू पनि उहाँले जोड्नुभयो। यसमा दुई दलले अलिकति बढी प्रभावकारी पहलकदमी प्रमुख सचेतकहरूको तर्फबाट रहोस् भन्ने उहाँको अपेक्षा छ। त्यो नियमित उहाँले गरिरहनु भएको छ, त्यसप्रति हाम्रो आभार छ उहाँप्रति। र अर्को कुरा, संसदको पहिलो बैठक 18 गते हुँदैछ। यो पाँचौँ अधिवेशन हो। यो अधिवेशन एकदम सृजनात्मक होस्, रचनात्मक होस्, डे फर्स्टदेखि नै त्यस हिसाबले बैठक अगाडि जाओस् भन्ने उहाँको अपेक्षा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक
त्यस हिसाबले आवश्यक सरकारले ल्याउने विधेयकहरूका बारेको तयारीका सन्दर्भमा पनि एक प्रकारको सन्देश सङ्केत प्राप्त होस् भन्ने उहाँको अपेक्षा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले छलफलका क्रममा कानुन निर्माणमा सरकार गम्भीर हुन आवश्यक रहेको धारणा राखेको बताउनुभयो। उहाँले कानुन निर्माणमा प्रतिपक्षी दलहरू सहयोग गर्न तयार रहे पनि सरकार गम्भीर नभएको बताउनु भएको छ।
पर्सि 18 गतेबाट सुरु हुँदैछ। यो पालि मलाई लाग्छ सामान्य सभामुखज्यूले अलि अगाडि आज नै सत्तापक्षीय प्रमुख सचेतकहरूसँग पनि बस्नुभयो जस्तो लाग्छ र अहिले विशेष गरी प्रतिपक्षका प्रमुख सचेतकहरूसँग उहाँले बस्नुभयो। भोलि संयुक्त बस्दै हुनुहुन्छ, त्यसपछि हाम्रो कार्यव्यवस्था परामर्श समितिको बैठक छँदै नै छ। यसरी छुट्टा छुट्टै बसेर आगामी अधिवेशनलाई कानुन निर्माणमा कसरी प्रभावकारी बनाउने, कसरी गतिशील बनाउने भन्ने सामान्यज्यूको जुन चासो छ त्यो एकदमै स्वागतयोग्य छ। हामीले कानुन संसदको भूमिकालाई प्रभावकारी र गतिशील बनाउनुपर्छ भन्ने कुरामा प्रतिपक्षमा रहँदा पनि निरन्तर हामीले त्यो कुरा गरि नै रहेका छौँ। सामान्य सभामुख।
सभामुख घिमिरेले संसदको आउँदो अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा आज सत्ता पक्ष र प्रमुख विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको हो। आफूलाई व्यवस्था विरोधीको रूपमा स्थापित गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक सकिएको छ। 3 दिनसम्म चलेको केन्द्रीय समितिको बैठकमा नेतृत्वको कार्यक्षमतादेखि पार्टी विभाजन गर्न खोजेको सम्म विषय उठे, तर गुट र व्यक्तिगत टसलमै सीमित हुन पुगेको राप्रपाको बैठक राष्ट्रिय मुद्दा लगायतको मूल एजेन्डामा भने केन्द्रित हुन चुकेको छ। एक रिपोर्ट।
माघ 11 र 12 गते 2 दिनका लागि मात्र निर्धारण गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा आन्तरिक विवाद उत्कर्षमा पुगेसँगै 3 दिनसम्म लम्बियो। आन्तरिक समीक्षा र आगामी कार्यदिशा तय गर्ने उद्देश्यका साथ राप्रपाको केन्द्रीय समितिको बैठक बसेको भए पनि गुट र व्यक्तिगत टकरावले बढी प्राथमिकता पायो, जसमा अध्यक्ष राजेन्द्र लिङ्देनमाथि महामन्त्री धवल शमशेर राणाले 16 बुँदे राजनीतिक विचारको आलोचनात्मक अस्त्र प्रहार गरे। महामन्त्री राणाले अध्यक्ष लिङ्देन महाधिवेशनको निर्णय विपरीत चलेको, नीति र सिद्धान्तलाई व्यवस्था गरेको, पार्टीको आस्था र विश्वासको बरखिलाफ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण गर्ने भन्दै प्रचण्ड सरकारमा सहभागी भएको लगायतको आरोप लगाएका थिए। अध्यक्ष लिङ्देनलाई काउन्टर दिने गरी धवलले ल्याएको प्रतिवेदनलाई पदाधिकारीहरूले पार्टी फुटाउन ल्याएको दस्तावेजको संज्ञा दिएका छन्। अध्यक्ष लिङ्देनसँग फरक मत राखेका राणा विरुद्ध संस्थापन पक्षका केन्द्रीय सदस्य सङ्गठित रूपमा उत्रिँदै देशभर राप्रपाको माहौल बढेका बेला नेतृत्वलाई कमजोर बनाउन खोजेको भन्दै केन्द्रीय सदस्यले राणालाई परिचालित भएको सम्म भन्ने भ्याए। लिङ्देनको निष्ठामा प्रश्न उठाएपछि आक्रोशित भएका पदाधिकारीहरूले जीवनभर राज संस्थाको पक्षमा उभिएका अध्यक्षलाई गणतन्त्रवादी पार्टी एमालेबाट आएका राणाले आरोप लगाउन नैतिकताले समेत नदिने भन्दै उनको चर्को आलोचना गरेका छन्।
हामीले भनेकै त्यही हो। अहिले राजेन्द्र लिङ्गदेन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यति पपुलर भइरहेको बेलामा, लोकप्रिय भइरहेको बेलामा पार्टीको अध्यक्ष हो। पार्टीको अध्यक्षलाई अलोकप्रिय बनाएर, पार्टीको अध्यक्षलाई कमजोर बनाएर संसारमा कुनै पनि पार्टी बनेको इतिहास छैन। त्यसले गर्दा यदि हामीले पार्टी बनाउन खोजेको हो भने, हाम्रो मुद्दा स्थापित गर्न खोजेको हो भने हामीले पार्टीको नेतृत्वलाई चाहिँ के भने बलियो बनाउनुपर्छ।
सत्ता यात्राको क्रममा मन्त्री बनाउनेदेखि समानुपातिक सांसद बाँडफाँडमा अध्यक्षले गरेको निर्णयको तुस केन्द्रीय समिति बैठकमा देखियो। पार्टीको बैठकमा अध्यक्ष र महामन्त्री राणाबीचको भिडन्त देखिए पनि यसको नायक भने प्रकाश चन्द्र लोहनी भएको पार्टीभित्रका नेताहरू बताउँछन्। लिङ्देनलाई अध्यक्ष बनाउन मुख्य भूमिका खेलेका लोहनीलाई संस्थापनले व्यवस्था गर्दै अघि बढ्न थालेपछि पार्टीको आन्तरिक गुटगत भिडन्त सतहमा आएको हो। पार्टीभित्र गुटगत भिडन्त स्पष्ट देखिँदा केन्द्रीय सदस्यहरूले व्यक्तिगत तुस पनि पोखेका छन्। महामन्त्री राणाले आफू बिरामी हुँदा हठात संगठन विभाग प्रमुखबाट हटाइनु मानवीय, राजनीतिक र वैधानिक कुनै पनि दृष्टिबाट न्यायोचित नभएको गुनासो पुग्दा केन्द्रीय सदस्य रेखा थापाले पनि अध्यक्षले दोहोर्याएर गल्ती गरेको तर्क गरिन्। विगतमा बच्चा जन्माउन अमेरिका गएको भनेर आफू लक्षित अभिव्यक्ति दिएर गल्ती गरेका अध्यक्षले राणा बिरामी हुँदा पदबाट हटाउनु अर्को गल्ती गरेको टिप्पणी गरेकी थिइन्।
हामीले नयाँ नेतृत्व परिवर्तन गरिसकेपछि चाहिँ हामीले धेरै किसिम ठुलो एउटा अपेक्षा राखेको थियौँ। अपेक्षा अनुरूप चाहिँ अहिले व्यवहारिक ढङ्गले भएन, अझै सुध्रिनु परेन, अझै पनि केही बिग्रेको छैन। यदि नेतृत्वहरू सबै नेतागणहरू आफूलाई व्यवहारिक ढङ्गले परिवर्तन गरेको खण्डमा हाम्रो पार्टी हिजोदेखि आजसम्म यो त वृक्ष हो नि, यो त हाम्रो यो देशसँगै जोडिएको एउटा इतिहास बोकेको पार्टी हो नि त, कुनै आयातित सिद्धान्त बोकेको पार्टी पनि होइन।
राप्रपाको केन्द्रीय समिति बैठक मूल एजेन्डामा केन्द्रित हुन नसकेको पार्टीकै नेताहरूले स्वीकारेका छन्। केन्द्रीय सदस्य ज्ञानेन्द्र शाहीले कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर त भएन भन्दै असन्तुष्टि पोखेका छन्। अहिलेको अवस्थामा राष्ट्र र देशवासीको हितका लागि पार्टीलाई एक ढिक्का बनाएर मूल एजेन्डामा केन्द्रित हुनुपर्ने भए पनि गुट र व्यक्तिगत आरोप प्रत्यारोपले नै बैठकमा स्थान पाएको उनको तर्क छ। देशमा दुई ठूला दल मिलेर बनेको अप्राकृतिक समीकरण हुँदा राष्ट्रिय राजनीतिमा केन्द्रित हुनुभन्दा व्यक्तिगत हमलामा नै पार्टी रुमलिएको छ।
त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा मात्र होइन, यो नेपाली राजनीतिमै सायद फरक ढङ्गको अभ्यास पनि हामीले यसपटक गऱ्यौँ। किनभने कुनै पनि अध्यक्षले प्रक्रिया भन्दा पर गएर आफ्नै आलोचनाको पेपर पढ्ने अनुमति अध्यक्ष आफैले दिने, यसलाई चाहिँ चान्चुने कुरा होइन भन्ने म ठान्दछु।
विभिन्न कालखण्डमा टुटफुटबाट गुज्रदै आएको राप्रपामा फेरि त्यही सङ्केत देखिँदैछ। विचार सिद्धान्त मिल्नेहरू एक ठाउँमा उभिनुपर्छ भन्दै कमल थापालाई फेरि भित्र्याउनु पर्ने आवाज उठाइरहेको राप्रपा अर्को टुक्रा हुने एजेन्डालाई बढी प्राथमिकता दिँदैछ। जनजीविकाको मुद्दालाई व्यवस्था गरेर एक अर्काको आरोप प्रत्यारोपमा उत्रिँदा पार्टीको केन्द्रीय समिति बैठक रमिते बनाउने थलो बनेको छ।
नेपाली कंग्रेसको संसदीय दलको बैठक भोलि पनि चल्ने भएको छ। आज संसद भवनको लोत्से हलमा बसेको बैठकमा संसदको हिउँदे अधिवेशन, सरकारले गरिरहेका काम कारबाहीहरू र अध्यादेश, उच्च स्तरीय संयन्त्रको आवश्यकताका विषयमा सांसदहरूलाई जानकारी गराएको कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो।
बैठकमा सदनमा दरिलो उपस्थितिको रणनीतिका विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। उहाँले पार्टीभित्र धेरै विषयमा वादविवाद भए पनि पार्टीले गरेको निर्णयलाई कार्यान्वयन गर्न कंग्रेसका नेताहरूले बोकेर हिँड्नुपर्ने कर्तव्य भएको बताउनुभयो।
तीनवटा विज्ञहरू सेमन्त दाहाल र अरू दुईजना प्रताप पौडेल र अर्को एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ अहिले आएका विधेयकहरूका कन्टेन्टका विषयमा, त्यसको अन्तर्वस्तुको विषयमा, विषयवस्तुका विषयमा उहाँहरूले प्रकाश पार्नुभयो। खास गरी आज यसैमा सीमित रहेको छ र यो विषयमा विस्तृत रूपमा आज छलफल भएको छ।
उहाँले आन्तरिक रूपमा व्यापक रूपमा छलफल गरौँ, तर बाहिर गएपछि पार्टीको निर्णयलाई बोकेर हिँड्नु पार्टी कार्यकर्ताको धर्म भएको पनि बताउनुभयो। उहाँले आगामी संसदमा सत्ता पक्ष र प्रतिपक्षको सहमतिका आधारमा विधेयकहरू अघि बढाउने बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। साइबर आक्रमण बढेपछि सरकारी वेबसाइट, डाटा र नेटवर्कको सुरक्षा गर्न सरकारले 102 बुँदे सुझाव जारी गरेको छ। सरकारी कार्यालयको सूचना प्रविधि प्रणालीलाई सुरक्षित राख्न तथा सम्भावित साइबर हमलाबाट जोगाउन साइबर सुरक्षा एडभाइजरी जारी गरेको राष्ट्रिय साइबर सुरक्षा केन्द्रका महानिर्देशक अनिल कुमार दत्तले बताउनुभयो। सरकारी वेबसाइट वा एप्लिकेसनमा समस्या देखिँदा कुन व्यक्तिलाई सम्पर्क गर्ने भनेर फोकल पर्सन तोक्नका लागि पनि केन्द्रले सबै मन्त्रालय, आयोग, विभागलाई पत्राचार गरेको छ। वेबसाइट र नेटवर्क सुरक्षाका लागि नियमित रूपमा वेबसाइट अद्यावधिक गर्न सल्लाह एडभाइजरी मार्फत दिइएको छ। त्यस्तै अपरिचित व्यक्तिसँग सञ्जालमा नजोडिन पनि अपिल गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले 84को निर्वाचनमा समाजवादी अभियानको निम्ति नेकपालाई जिताउन अपिल गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेकपालाई 84को निर्वाचनमा जिताए राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने बताउनुभयो। नेपाली जनतालाई संसदीय चुनावबाट समाजवादको यात्रामा लैजाने आफूहरूको चाहना रहेको बताउनुभयो। देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने उद्देश्यसहित निर्वाचनमा जान लागेको उहाँले बताउनुभयो।
हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकचोटि 84लाई समाजवादी अभियानको निम्ति प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताको लागि प्रयोग गर्ने, हैन? संसदीय चुनाव हो, हामीलाई थाहा छ, मान्छेले हामीलाई भनेको भने तपाईँहरूभन्दा घुम्दै फिर्दै त्यही आउनुभयो नि त, हो यो चुनाव हो, हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रो अपिल छ नेपाली जनतालाई, संसदीय चुनावबाट समाजवादको यात्राको निम्ति लड्ने एउटा हाम्रो चाहना छ। त्यसलाई स्वाधीन बनाउने एजेन्डा सहित नेपाली जनतालाई माथि उठाउने प्रस्ताव सहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई चाहिँ विश्वास गर्नुभयो भने तपाईँहरू सबै व्यवसायी एउटा जोडा आज शिवकोटीजी यहाँ फेला पर्नुभएछ होइन, सर्वोच्च महासङ्घको थुप्रै तपाईँको शाखा भएको हामीलाई त्यस्ता साथीहरूको सहयोगको खाँचो छ।
महासचिव चन्दले 84को निर्वाचन अग्रगमन, स्वाधीनता, समाजवादको पक्षमा हुने पनि बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयसँग सम्बन्धित सबै ऐन र कानूनहरू एक वर्षभित्र संशोधन गरिसक्ने घोषणा गर्नुभएको छ। आज काठमाडौँमा एक स्थानीय तह एक हुलाक घोषणा कार्यक्रममा बोल्दै मन्त्री गुरुङले पुराना ऐन र कानूनकै कारणले संचार मन्त्रालयले परिणाम देखिने गरी काम गर्न नसकेको बताउनुभयो। उहाँले हुलाक सेवाको सुधारको लागि नयाँ ऐन र नीति नबनाइकन नहुने उल्लेख गर्दै सरकारले हुलाक नीति ल्याउने गरी काम गरिरहेको पनि बताउनुभयो।
यो हुलाकको चाहिँ नेपालमा राजनीतिक परिवर्तन भएको कति वर्ष भएको छ? 34 वर्ष जति भयो। 34 वर्षमा किन परिवर्तन नभएको यो? त्यो भित्र एउटा काम छ, एउटा रहस्य छ कि त्यो रहस्य के हो भनेदेखि हाम्रो क्रान्ति गर्ने काममा त हाम्रो नेताहरू सफल भए नि। नेपालको कङ्ग्रेसका, एमालेका अरू नेताहरू सबै, माओवादीका सबै नेताहरू सफल भए, तर रूपान्तरण गर्ने कुरामा उनीहरू असफल छन् अहिलेसम्म।
मन्त्री गुरुङले सबै स्थानीय तहहरूमा हुलाक सेवा पुग्नु आफैमा ठूलो उपलब्धि भएको उल्लेख गर्दै प्रभावकारी ढंगले काम गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभयो।
अब बाँकी समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले अर्थतन्त्र चलायमान बनाउन उत्पादन, उत्पादकत्व र जीडीपी वृद्धि गर्नका निम्ति अध्यादेश ल्याएको बताउनु भएको छ। आज विश्व भन्सार दिवसको अवसरमा आयोजित काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार विशेष परिस्थितिमा बनेको उल्लेख गर्दै सरकारले आफ्नो अभिभारा पूरा गर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रले अध्यादेशहरूलाई सकारात्मक रूपमा लिएको उल्लेख गर्दै यस्ता कदमहरू सरकारले आगामी दिनमा पनि अघि बढाउने बताउनु भएको छ। सरकारले अर्थतन्त्र चलायमान बनाउन चालेका कदमहरू अन्तिम नभएको र आगामी दिनमा अझ बढी काम गर्दै जाने बताउनु भएको छ।
कुरा जस्तो अहिले निजी क्षेत्रका साथीहरूले सरकारले अघि सारेका अध्यादेशहरूलाई बडो प्रशंसा गरिरहनु भएको छ, त्यसलाई चाहिँ उहाँले सकारात्मक रूपमा व्याख्या विवेचना गरिरहनु भएको छ। म भन्न चाहन्छु, निजी क्षेत्रका साथीहरूलाई पनि भन्न चाहन्छु, यो हामीले अहिले चालेका कदमहरू अन्तिम कदम होइनन्। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्नका निम्ति, अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति, उत्पादन उत्पादकत्व वृद्धि गर्नको निम्ति, जीडीपी वृद्धि गर्नका निम्ति हामीले चालेको यो अन्तिम कदम होइन।
उपप्रधानमन्त्री पौडेलले राजस्व सङ्कलनमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रलाई आग्रह समेत गर्नुभयो। साताको पहिलो दिन आज सेयर बजार घटेको छ। नेप्से आज 10.41 अङ्कले घटेर 2643.93 बिन्दुमा झरेको हो। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। अघिल्लो कारोबारको दिन गएको बिहिबार 7 अर्ब 85 करोडको सेयर कारोबार भएकोमा आज 318वटा कम्पनीका 1 करोड 57 लाख किता सेयर 9 अर्ब 12 करोड रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय खेलसहित थप समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले 76औं गणतन्त्र दिवस भव्यताका साथ मनाएको छ। दिवसको सम्झनामा परेड, भारतीय परम्पराहरू झल्काउने विभिन्न कार्यक्रमहरू गरिएका छन्, जहाँ एकैपटक 5000 कलाकारहरूले प्रस्तुति दिएका छन्। गणतन्त्र दिवसका अवसरमा भारतका राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड, प्रधानमन्त्री नरेन्द्र मोदी, विपक्षी दलका नेता राहुल गान्धी लगायतले शुभकामना सन्देश दिँदै गणतन्त्र स्थापनाको स्मरण गरेका छन्। गणतन्त्र दिवसका अवसरमा प्रमुख अतिथिका रूपमा इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तो सहभागी भएका थिए। अब खेलकुद समाचार। पाँचौं टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फको पहिलो खेलमा भारतको पुलिस भलिबल क्लबले टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबलाई पराजित गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा आज भएको खेलमा सुनिलले हेल्प नेपाललाई 3-1 को सेटले पराजित गरेको हो। पहिलो सेट 22-25 ले गुमाएको सुनिल क्लबले दोस्रो सेट 25-23, तेस्रो 27-25 र चौथो सेटमा 25-16 ले आफ्नो पक्षमा पारेको हो। पुरुषतर्फकै दोस्रो खेलमा गण्डकी प्रदेशको टिम नेपाल पुलिस क्लबसँग पराजित भएको छ। गण्डकी प्रदेश पुलिससँग 3-2 को सेटमा पराजित भएको हो। टाइगर ग्रुप अफ पोखराको आयोजनामा भइरहेको प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। रवि लामिछानेलाई रूपन्देही अदालतबाट पनि धरौटीमै छाड्ने आदेश। धरौटीका लागि 1 करोड रुपैयाँ माग, धरौटी बुझाएर आजै छुट्ने तयारी।
संसदको हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन दलहरूको सक्रियता, विपक्षी दलहरूसँग सभामुखको परामर्श, विधेयक केन्द्रित हुने सत्तापक्षको रणनीति।
बढ्दो साइबर अपराध नियन्त्रण गर्न प्रहरीको 102 बुँदे सुझाव।
3 महिनामा कम्तीमा एक पटक पासवर्ड परिवर्तन गर्न आग्रह, अपरिचित व्यक्तिसँग सञ्जालमा नजोडिन अपिल।
भारतले भव्यताका साथ मनायो 76औं गणतन्त्र दिवस। पहिलो पटक एकैचोटि 5000 कलाकारको प्रस्तुति, प्रमुख अतिथिका रूपमा इन्डोनेसियाका राष्ट्रपति सहभागी।
र टाइगर कपमा टिपटप हेल्प नेपाल भारतको सुनिल भलिबल क्लबसँग 3-1 को सेटमा पराजित। दोस्रो खेलमा गण्डकी प्रदेश विरुद्ध पुलिसको जित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।